सरहरू पुस्तक किन्नै आउनुभयो है?
हामी सरलाई खास चाहिँ यहाँनिर चाहिँ सपोर्ट गरौँ भनेर अलिकता एक घन्टा भए पनि सरलाई किताब बेच्ने गरौँ भनेर खास त्यो हिसाबले आएको।
हजुर।
अब समय नै छैन है।
त्यति टाढो ठाउँबाट आउनुभएछ, एक दिन त गर्दै त भइहाल्यो नि, दिनैभरि देशको निम्ति हो।
हजुर, त्यो त एकदम राम्रो कुरा गरिदिनु भयो। यस्तो छ, हामीलाई नि टाइम त्यहाँ एउटा कार्यक्रममा आएको छौँ हामी।
विश्व। हजुर
अब मन त एकदम धेरै मन छ, यहाँ छ सरबाट चाहिँ हर्क उता हर्क सरसँग जाने मन थियो। अब त्यस्तै मौका अहिले मिल्यो भने हामी कुरा गर्छौँ, यदि भएछ भने के हुन्छ साथीहरूसँग छलफल गरेर त्यहाँ कार्यक्रमबाट चाहिँ एउटा चाहिँ इन्भल्भ भएर अनि यता आउँछौँ हामी। के हुन्छ?
हजुर हजुर।
बोलाएर आउनुभयो।
आउनुहोस् आउनुहोस्, नमस्ते।
धन्यवाद धन्यवाद।
हस् हस्, हुन्छ,
म किन्छु अहिले है। ओके, उहाँहरू
आउनुहोस्। यो किताब किनेर विभिन्न बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस् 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 आउनुहोस्। हाम्रो अर्ग्यानिक धरानवासीज्यूहरू यो किताब किन्न धरानवासीज्यूहरूलाई एउटा चाहिँ अर्ग्यानिक डाक्टर साहबले लेख्नु भएको जीवनी कथाहरू पढेर विभिन्न बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए सरी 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 है।
होइन लो, ए साइन गरिदिन्छ डाक्टर साहबले। यो पैसा खुट्याइदिँदैछ यहाँ।
र सर सर सरसँग उभिनु त एकचोटि, यसो सरसँग उभिनुहोस् एकछिन एकैछिन एकैछिन।
होइन, राख्नु नि तपाईँ। होइन,
यता हेर्नुहोस्, यता हेर्नुहोस्।
तपाईँ सिग्नेचर गर्नुहोस् है।
म 4K गर्छु।
डाक्टर साहब यहाँ यता
के अरे सबिन भाइ, ए
यता यता हुन्छ, यता गरिदिनु।
तिमी भिडियो बनाऊ ल। त्यसो भएन, तपाईँले त्यस्तो गरेको यता लिँदै जानुहोस् है।
हाम्रो महावीर पुन तर्फबाट हामीले हस्तान्तरण गर्दैछौँ, दिँदैछौँ।
कति हजारको किन्नुभयो हजुरले?
आज चाहिँ के अरे 15,000को हो।
15,000को।
उहाँहरू चाहिँ
दाताहरूको नाम भन्नुहोस् न, अलिक ठुलो भोइस गर्नुहोस् है।
दाताहरूको नाम चाहिँ एकजना दाता हुनुहुन्छ के अरे दमन लुबाहाङ राई होला, लुबाहाङ भनेको थर होला होइन, दमन लुबाहाङ राई हुनुहुन्छ, धनकुटा पाक्रीबास, अनि हाल कोरियामा हुनुहुन्छ।
थर। हजुर,
अनि उहाँले चाहिँ के अरे डाक्टर महावीर पुनको के अरे पुस्तक सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर चाहिँ आविष्कार केन्द्रलाई सहयोग गर्न चाहनुहुन्छ उहाँले।
कोरियाबाट। हजुर हजुर
त्यो पुस्तक चाहिँ अब उहाँहरू टाढा भएकोले गर्दाखेरि कोरियामा हुनुहुन्छ, अनि त्यो पुस्तक चाहिँ अमिना दिदी आफैले किनेर चाहिँ तपाईँले कसलाई के के गरिदिनुहुन्छ अथवा बाँडिदिनुहुन्छ कि के गर्नुहुन्छ, आफ्नै विचारले स्वेच्छाले गर्नुहोस् है भन्नुभएको छ होइन।
हजुर, तपाईँलाई।
मलाई अनि 10,000 छ। अनि
हिजो हिँडेको सबैजनाले एक एक गरौँ न सरला। हजुर, यहीँ बस्यौँ। हिजो बेलुका एकछिन ऊ हाम्रो यता त लाइनबाट गरौँ न है, लाइनबाट प्लिज।
भाइ एउटा खिच त।
अलि त बस्नु न।
आउँदिनँ है त एकचोटि फेरि।
फोटो खिचिँदैन?
खिच्यो एकचोटि न्युवाटारमा पनि भेटेको थिएँ।
फोटो सिधोबाट खिच्दैन। भएको छ? ठिक छ नि, अलि हेर्नुहोस् है। भएको छ? ल एकचोटि यता भाइ।
ल ल ल, आउँ आउँ, यो हाम्रो गरौँ है।
हो ल, thank you. हस् त। ल यता यता हाल्नु त। खै तपाईँको क्यामेरा?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ नेपालको पहिलो वैज्ञानिक डाक्टर महाबिर पुन सरलाई चाहिँ यहाँ स्वागत सहित सम्मान गरिदिनुहुन्छ। अहिले चाहिँ ग्रिन टीमा आउनुभएको छ उहाँ पुस्तक बेच्नुको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले अहिलेसम्म 40वटा जिल्लामा चाहिँ पुस्तक बेचेर हिँडिसक्नु भएको छ। उहाँको साधकीय जीवन देख्दा हामी नै चकित पर्छौँ। चप्पलमा हिँड्नुहुन्छ जहाँ जाँदा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली जनताहरूले कमेन्ट गर्नुहोस्। विश्व सामु चर्चित हुनुभएको तर नेपाल सरकारले चाहिँ उहाँलाई त्यति धेरै चिन्नुहुन्न, किनभने उहाँको चर्चा परिचर्चाले आकाश चुमेको छ।
लिनुहोस्, यो जडीबुटीहरू लिनुहोस् न, तपाईँहरू नि लिनुहोस्।
अहिले चाहिँ उहाँले आफ्नो जीवनी लेख्नेवरी वीरगन्जमा चाहिँ बिग्रिरहेको 30 वर्षसम्म पनि सञ्चालन हुन नसकेको
होइन, जुन भयो नि टिपौँ हेर्दा। यो खोकीको घाँटीको लागि एकदम।
ल है
कृषि औजार कारखानालाई चाहिँ उहाँले अहिले चलाउनुको लागि चाहिँ पुस्तक बेचिराख्नु भएको छ।
ए हाम्रो ग्रुपले नखाउँ है। अब यहाँका कोसेली लिएको त्यो त मकवानपुरमा टन्नै हुन्छ होइन, यहाँ कोसेली ल्याइदिएको भयो, अब एउटा मात्रै हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्,
दिइराख्नु न त्यो त्यहीँ।
म उहाँ
ए लगिदिनु त।
ओ यो कहाँ यो अमूल्य चिज होइन होइन, भयो भयो भयो, ल्वाङ छैन।
लग्नु छ यहाँ
कहाँबाट ल्याउनु भएको सर यो जडीबुटी चाहिँ?
हजुर, यो मकवानपुरबाट अर्ग्यानिक स्पेसल
हजुर हजुर
सरसँग हिँड्दा पनि सरलाई हामीले खाँदै खाँदै यसरी 18 दिन किताब बेच्छौँ।
हजुर हजुर
अहिले म नमस्ते अर्ग्यानिक ठाउँमा आइपुगेको छु अर्ग्यानिक सरलाई भेट्नको लागि है।
हजुर हजुर हजुर
अब हाम्रो कार्यक्रम मकवानपुरबाट आएको 1 घन्टा चाहिँ सरलाई हामी एकदम फुल टाइम दिन्छौँ, कहाँ कहाँ हुन्छ किताब बेच्ने काम गर्छौँ।
हजुर हजुर
अनि हाम्रो नि एउटा प्रोग्राम छ दुर्गा सरको, आज तेस्रो वार्षिक उत्सव हो, त्यहाँ इन्भल्भ हुनुपर्छ।
हजुर हजुर।
अनि यही हो। हस्
एक घन्टा समय दिने भन्यो।
हजुर
अब यहाँ अहिले आज सायद 10 बजेदेखि हो कार्यक्रम।
हजुर हस् सर,
बिहानको कार्यक्रमहरू सबै आज स्थगित गरेको, किनभने आज यहाँ मेरो अर्कै काम थियो।
हजुर हजुर
बिहानको कार्यक्रम स्थगित गरेर अहिले 10 बजेदेखि भनेको छ।
हजुर
यो चाहिँ सधैँ भेट गर्ने ठाउँ हो।
हजुर
यो चाहिँ अब अहिले यहाँ साथीहरू पनि आएको छैनन्, त्यही भएर 10 बजेसम्म बस्नु पर्दैन, नत्र 11 बज्छ। 10 बजे सुरु भयो भने स्कुलमा जाने हो, अनि फेरि त्यहाँबाट 11 बज्छ होइन।
हजुर हजुर।
बिहानको कार्यक्रम आज राखेन क्या मैले।
शान्त सर, यो
अनि कति मिनटमा चार्ज हुन्छ?
यो मिनटमा 1%, 1.3 समथिङ त्यस्तै मात्रै हो भिडियो। 60 मिनट भनेपछि 1 आवर त्यहाँ 20% थियो भने
अरे एक चार्जले नपुग्दो रहेछ है,
ब्याट्री प्याक सानो भयो। अलिक ठुलो ब्याट्री प्याक चाहिँ
ब्याट्री प्याक सानो भयो।
यहाँ
म एकछिन त्यहाँ उयो चार्ज गर्ने ठाउँ पुगेर आउँछु।
होइन होइन, उहाँ जानुहुन्छ, को को जानुभयो?
ए ल भइगयो
सुरेन्द्र कहाँ छ? ठिक छ।
0 पोइन्ट भनेर जानु है लोकेसन।
2 बजे आएर होटलमा
2 बजे होइन, 3 बजे, 3 बजे आइपुगे।
भनेपछि त सुताइ त छैन आज।
अब सुताइहरू त यस्तै उस्तै हो।
त्यो यसरी सर
हाफ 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 सुताइ भयो।
सरहरू पुस्तक किन्नै आउनुभयो है?
हामी सरलाई खास चाहिँ यहाँनिर चाहिँ सपोर्ट गरौँ भनेर अलिकता 1 घन्टा भए पनि सरलाई किताब बेच्ने उ गरौँ भनेर खास त्यो हिसाबले आएको।
हजुर।
अब समय नै छैन है।
त्यति टाढो ठाउँबाट आउनुभएछ, एक दिन त गर्दै त भइहाल्यो नि, दिनैभरि देशको निम्ति हो।
हजुर, त्यो त एकदम राम्रो कुरा गरिदिनु भयो। यस्तो छ, हामीलाई नि टाइम त्यहाँ एउटा कार्यक्रममा आएको छौँ हामी।
विश्व। हजुर
अब मन त एकदम धेरै मन छ, यहाँ छ सरबाट चाहिँ हर्क उता हर्क सरसँग जाने मन थियो। अब त्यस्तै मौका अहिले मिल्यो भने हामी कुरा गर्छौँ, यदि भएछ भने के हुन्छ साथीहरूसँग छलफल गरेर त्यहाँ कार्यक्रमबाट चाहिँ एउटा चाहिँ इन्भल्भ भएर अनि यता आउँछौँ हामी। के हुन्छ
हजुर हजुर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ बुक बेच्नुको लागि धमाधम हाम्रो डाक्टर महाबिर पुन सरले चाहिँ सिग्नेचर गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
किताब लिने जति नै गरौँ है यहाँ। शान्त सर, एउटा किताब लिनुहोस् न यहाँ। होइन, यहाँ सिग्नेचर गर्नुपर्छ अनि पैसा यहाँ पेमेन्ट गर्नुपर्छ है। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर सर पुनको किताब किनेर यो अर्ग्यानिक किताब पढ्नुहोस्। म अर्ग्यानिक ठाउँमा आएको छौँ हामी मकवानपुरबाट। अर्ग्यानिक, जय अर्ग्यानिक धरान।
निकाल्नुपर्छ ल।
खै कहाँ
त्यो निकाल्नु के काम निकाल्नु।
कमल सर, ल त्यो को को हो त्यो किताब लिएको सही गरेर पैसा पेमेन्ट गरिदिउँ होइन।
फोटो नि खिचौँ न।
नमस्ते बुवा, किताब एउटा लिइदिनुहोस् न।
दुई पिस।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ मकवानपुरबाट डाक्टर महाबिर पुन वैज्ञानिकलाई चाहिँ सघाउनुको लागि आउनु भएको रहेछ। उहाँहरूले किताब किनिराख्नु भएको छ।
यहाँ बिहान बिहान ग्रिन टीमा बिहान बिहान सुरु भइस।
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर सरको किताब किनेर पढेर।
सर यसो बोल्नु सर, त्यो आयो उता उता अलि यता राख्नु, अलि सरलाई हेटौँडाको सरले तपाईँकोबाट खिच्नु सर, तपाईँकोबाट भयो पर्दैन। ल 1500 दुइटाको 1500। खै हाम्रो सर यता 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 यता
प्रत्येक घरमा
हेलो, नमस्ते अर्ग्यानिक धरान। आउनुहोस्, अर्ग्यानिक धरानमा आएर हामी मकवानपुरबाट आएको डाक्टर महाबिर सरको किताब बेच्नको लागि हामी एकछिन भए पनि
समय निकालेर
यहाँ आइपुगेका छौँ। तपाईँहरूले यो अर्ग्यानिक किनेर पढेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस् आउनुहोस्।
अब प्रोग्राम एकछिन गराउँछ भाइ, उसको रहर पुर्याओस् होइन।
हजुर
ठिक छ, सहयोग अलिक टाइम छ होला नि त, टाइम।
घर कतिवटा किताब
सर, अलिक भाषण गर्नु पर्यो धरानमा आए।
हेलो, आउनुहोस् आउनुहोस् आउनुहोस्। यो अर्ग्यानिक किताब किनेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस् अर्ग्यानिक धरानवासीज्यूहरू, आउनुहोस्। तपाईँहरूको ठाउँमा आएर यो किताब किन्छु भन्दा नि पाउँदैन। अहिले डाक्टर महाबिर पुन सर आउनु भएको कारणले यो किताब किनिहाल्नुहोस्। आउनुहोस् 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 आउनुहोस्। यो किताब किनेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए आउनुभयो, ल धन्यवाद दिनु, तपाईँले बोलाएर आउनुभयो।
नमस्ते, आउनुहोस् आउनुहोस्। नमस्ते।
धन्यवाद धन्यवाद, म किन्छु अहिले है।
हस् हस्, हुन्छ।
ल ओके उहाँहरू
आउनुहोस्, यो किताब किनेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस् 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 आउनुहोस्। हाम्रो अर्ग्यानिक धरानवासीज्यूहरू, यो किताब किन्न धरानवासीज्यूहरूलाई एउटा चाहिँ अर्ग्यानिक डाक्टर साहबले लेख्नु भएको जीवनी कथाहरू पढेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस् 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 आउनुहोस्। दाजुभाइ दिदीबहिनी बुवा उहाँहरू, यो किताब किनेर पढेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस् आउनुहोस्
खेल्छ होला अब राति।
आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महाबिर पुनको किताब किनेर पढेर वीरगन्जमा रहेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस् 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 आउनुहोस्। नमस्ते।
हजुर, यस प्लिज सिग्नेचर गर्नुपर्छ। युआरएस यता होइन, फोटो।
यहाँ आउनु न, फोटो पनि खिच्नु महाबिर पुन सरसँग। हजुर, उहाँले हस्तान्तरण गर्नुहुन्छ।
ल
आउनुहोस् आउनुहोस् आउनुहोस्।
फोटो खिच्छ तपाईँकोबाट?
वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस्, आउनुहोस्,
सफारी चलाउनुहुन्छ?
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन सरको किताब किनेर पढेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस्, आउनुहोस्,
उहाँलाई दिनु, माल सरलाई।
हो र
यता आउनुहोस्।
ल जानु।
ल आउनुहोस् यहाँ सरसँग फोटो खिच्नुहोस्, यता जानुहोस्।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। वीरगन्जमा बन्न लागेको
कृषि औजारलाई यो किताब किनेर सहयोग गरिदिनुहोस्। आउनुहोस्, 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 आउनुहोस्।
ब्याट्री त्यो
वीरगन्जमा बन्न लागेको कृषि औजारलाई यो किताब किनेर सहयोग गरिदिनुहोस्। डाक्टर महावीर पुन। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यस्तो मौका घरिघरि आउँदैन, बगेको खोला फर्किँदैन। आउनुहोस्, एउटा किताब किनेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। हजुर नमस्ते, हजुर नमस्ते, thank you. आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
होइन, ब्याट्री भन्दा रेन्जले नभ्याएको रहेछ। होइन, ब्याट्री पनि सकिन थाल्यो होला। ब्याट्री त कति? 750, 750।
आयो, आयो, आयो। डाक्टर महावीर पुन आयो। आउनुहोस्, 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 आउनुहोस्,
आउनुहोस्, आउनुहोस्,
आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन सरको किताब किनेर पढेर वीरगन्जमा रहेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस्, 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 आउनुहोस्। वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गर्नको लागि यो किताब किनेर पढेर सहयोग गरिदिनु होला। डाक्टर महावीर पुन। आउनुहोस्, आउनुहोस्,
आउनुहोस्,
आउनुहोस्, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो किताब किनेर पढेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस्, डाक्टर महावीर पुन सरको किताब किनेर पढेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग गरिदिनुहोस्। आउनुहोस् अर्ग्यानिक धरानवासीज्यूहरू,
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आउनुहोस्, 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 आउनुहोस्। वीरगन्जमा बन्न
लागेको कृषि औजारलाई
यो किताब किनेर सहयोग गरिदिनु होला। वीरगन्जमा बन्न लागेको कृषि औजारलाई यो किताब किनेर पढेर सहयोग गरिदिनु होला। आउनुहोस्, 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 बिस्तारै आउनुहोस्। क्रस गर्दाखेरि हेरेर आउनुहोस्। यो किताब एउटा प्लिज किनिदिनुहोस्। तपाईँको सानो सानो सहयोगले गर्दा नेपालमा बन्न लागेको, वीरगन्जमा बन्न लागेको कृषि औजारलाई सहयोग पुग्छ। आउनुहोस् अर्ग्यानिक धरान दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हस् हुन्छ। उहाँ दाजुले एउटा किताब किनेर वीरगन्जमा बन्न लागेको कृषि औजारलाई धेरै ठुलो सहयोग पुर्याइदिनु भएकोमा उहाँलाई लाखौँ लाखौँ धन्यवाद छ। हस्
धीरेन्द्र लिम्बुरे।
हस्, धीरेन्द्र लिम्बुज्यूलाई एउटा किताब किनेर वीरगन्जमा बन्न लागेको कृषि औजारमा ठुलो सहयोग पुर्याइदिनु भएकोमा उहाँलाई मरे मरे धन्यवाद दिन चाहन्छु। डाक्टर महावीर पुन परिवार। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। वीरगन्जमा बन्न लागेको कृषि औजारलाई किताब किनेर पढेर सहयोग गरिदिनु होला। आउनुहोस्, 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 आउनुहोस्।
अर्ग्यानिक धरान दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्।
हस्, एउटा किताब मलाई यहाँ दाजुले साइन गर्नुभएको छ। म अब मेरो एकछिनमा लिन्छु। अब फेरि अर्को मेरो नाति र नातिनीको नाममा तपाईँको साइन गरेर तपाईँको मेरो नाता नातिनीको नाम लेखेर
भानुचोक यहाँबाट कता जाने?
त्यो चाहिँ अहिले
त्यही पुग्नु चाहिँ मेन रोडै।
हजुर, यो मेन रोड चाहिँ गल्ली यता
लामो लामो यात्रा
लामो यात्रामा हिजोदेखिको यात्रा
यहाँ हुनुहुन्छ भने ल भेटेरै जाने अब एकचोटि भनेर।
गाडी चार्ज गर्नु।
हस्, सबैलाई नमस्ते।
ए दाजु त्यहाँबाट आउनुभएको
ए हाम्रो भाइहरू ए यहाँ
हस्, सबैलाई हस्।
दुर्गा प्रसाईमा आउनुभएको।
के गर्नु ढोलसँगै अब म एउटा समय मिलाएर पहाडी इलाकामा चाहिँ भए पनि आउँछु।
म बाहिर थिएँ।
एउटा आफूलाई एउटा चाहिँ एकदम मनपर्नेलाई दिनुपर्छ।
म त पैसा बोकिनु पऱ्यो भाइ। नमस्कार। फोटो पनि लिनु भएन, सानो भिडियो पनि।
एउटा दिनुहोस् त।
ए सरी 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 है।
होइन लो, ए साइन गरिदिन्छ डाक्टर साहबले। यो पैसा
एकचोटि सरसँग भिडियो एकछिन एकैछिन एकैछिन।
होइन राख्नु होइन तपाईँ
यता हेर्नुहोस्, यता हेर्नुहोस्।
तपाईँ सिग्नेचर गर्नुहोस् है।
म 4K गर्छु।
डाक्टर साहब यहाँ यता
के अरे सबिन भाइ ए
यता हुन्छ, यता गरिदिनु।
तिमी भिडियो बनाऊ ल। त्यसो भएन तपाईँले त्यस्तो गरेको यता लिँदै जानुहोस् है।
हाम्रो महावीर पुन तर्फबाट हामीले हस्तान्तरण गर्दैछौँ, दिँदैछौँ।
ल आज
धन्यवाद छ धेरै किताब किनिदिनु भएकोमा।
1 करोडको चाहिँ बेच्नुपर्छ है सर। 1 करोड धरानले 1 करोडको चाहिँ तपाईँको किताब किन्नु।
धन्यवाद भाइ।
हस् हस्, बाई बाई अर्ग्यानिक धरान। हस्।
स स स स स भन्ने एउटा संस्था छ, सामाजिक के त्यस्तो भन्ने
हलाउँदैन, एकदम स्वतन्त्र नागरिक जस्तो क्या, रुपे जस्तो।
नमस्कार।
ठिक छ, ठिक छ। यो हजुरको साइन होइन, ठिक छ त सर, ठिक छ। आजको डेट लेखिदिनु छ। हजुरलाई मैले दुःख दिएँ डाक्टर साहबलाई चाहिँ यो म भोलि पर्सि मेरो नानीहरूको, मेरो नाति र नातिनीको बर्थडेमा दिने। मैले यो आज तपाईँसँग म यस्तो गर्नु मैले कहाँ पाउँछु। यहाँ चाहिँ सम्राट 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 राई राई सिग्नेचर र डेट। त्यहाँदेखि भोलि पर्सि चाहिँ यो मौका दिने मैले उनीहरूलाई उनीहरूको बर्थडेमा गिफ्ट दिनु। यो महावीरको हाम्रो डाक्टर साहब पनि होला नहोला।
ए
उयो पैसा चाहिँ त्यहाँ दिनु।
मिलिहाल्छ, किन टाउको बिहान बिहान सधैँ गरिरहेको छ।
त्यसमा पनि हजुर लेखिदिनु यसको ल एउटा ल यो चाहिँ एउटा भोलि पर्सि आउनु।
फोटो हुन्छ।
एउटा भन्छ।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ एका बिहानै हामी यो ग्रिन टीमा आएको छौँ। यो चाहिँ धरान उपमहानगरपालिकाको वार्ड नम्बर 18 हो। यो मेयर साहब ज्यूले यहाँ ग्रिन टी पिउने स्थानमा छौँ। यहाँ चाहिँ हाम्रो डाक्टर महावीर पुन वैज्ञानिक सर चाहिँ बिहानै आएर एकदमै धेरै पुस्तकहरूमा सिग्नेचर गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुस्तक एकदमै धमाधम बिक्री भइरहेको छैन सर, त्यही हो नि होइन? दि अलिकति तपाईँलाई जोड्न चाहन्छु, कति हजारको किन्नुभयो हजुरले?
आज चाहिँ के अरे 15,000को हो।
15,000को।
उहाँहरू चाहिँ
दाताहरूको नाम भन्नुहोस् न, अलिक ठुलो भोइस गर्नुहोस् है।
दाताहरूको नाम चाहिँ एकजना दाता हुनुहुन्छ के अरे दमन लुबाहाङ राई होला, लुबाहाङ भनेको थर होला होइन, दमन लुबाहाङ राई हुनुहुन्छ, धनकुटा पाक्रीबास, अनि हाल कोरियामा हुनुहुन्छ।
थर। हजुर,
अनि उहाँले चाहिँ के अरे डाक्टर महावीर पुनको के अरे पुस्तक सम्झना सपना र अधुरा यात्रा पुस्तक किनेर चाहिँ आविष्कार केन्द्रलाई सहयोग गर्न चाहनुहुन्छ उहाँले।
कोरियाबाट। हजुर हजुर
त्यो पुस्तक चाहिँ अब उहाँहरू टाढा भएकोले गर्दाखेरि कोरियामा हुनुहुन्छ। अनि त्यो पुस्तक चाहिँ अमिना दिदी आफैले किनेर चाहिँ तपाईँले कसलाई के के गरिदिनुहुन्छ अथवा बाँडिदिनुहुन्छ कि के गर्नुहुन्छ, आफ्नै विचारले स्वेच्छाले गर्नुहोस् है भन्नुभएको छ होइन मलाई।
हजुर, तपाईँलाई।
अनि 10,000 छ। अनि अर्कोजना नाम चाहिँ यहीँ मेसेन्जरभित्र छ कि म यहाँ खोज्दैछु होइन, एकैछिन यो चाहिँ हजुरले दिनु पर्यो, हामी काम यसरी नै।
हजुर। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ कोरियाबाट पनि एउटा मित्रले 10,000को पुस्तक किन्नुको लागि पैसा पठाइसक्नु भएको रहेछ। यहाँ अरू पुस्तकहरू पनि डाक्टर महावीर सरले।
अनि आज चाहिँ हाम्रो चाहिँ के अरे धरान सङ्गीत प्रतिष्ठानले पनि
हजुर,
धरान सङ्गीत प्रतिष्ठानले पनि डाक्टर साहबलाई सम्मानसहित पुस्तक किन्ने कार्यक्रम रहेको छ। स्थान धरान भानुचोक, समय दिनको 4:30 बजे। अनि त्यहाँ चाहिँ सङ्गीत प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ धरान वडा नम्बर 2 का अध्यक्ष हुनुहुन्छ रमेश राई दाई। उहाँले हिजो मलाई ल है मिना हामी त त्यहीँ आउँछौँ कार्यक्रम गर्न भन्दै हुनुहुन्थ्यो। अनि सबै सङ्गीत गीत सङ्गीत प्रेमीहरू पनि सबैजना 4:30मा चाहिँ भानुचोकमा आउनुहोला भनेर म अर्को दाताको नाम खोज्दैछु है।
हुन्छ हुन्छ,
ल
लानुहुने हो।
अब यसै गरी अर्को सहयोगी हुनुहुन्छ होइन, अघि हुनुहुन्थ्यो दमन लुबाबुङ राई धनकुटा पाखरीबास हाल कोरिया, उहाँले 10,000को हामीले यहाँ तयार गरिसकेका छौँ।
हजुर हजुर
अहिले डाक्टर साहबको हातबाट हामी हस्तान्तरण गर्नेछौँ। र अर्कोजना हुनुहुन्छ पदम आले मगर, कमल गाउँपालिका जीवन चौक भनेर भन्नुभएको छ। कमल गाउँपालिका भनेपछि यता पर पूर्वपट्टि पर्यो, उहाँले 5,000को गर्नुभएको छ।
हजुर
दुवैजना भाइहरूलाई हाम्रो तर्फबाट आभार व्यक्त गर्दछौँ। यहाँ सिग्नेचर गर्दछौँ ल।
हजुर। अहिले चाहिँ कति हजारको दियो?
जम्मा 15 भयो।
15,000 टोटल।
दमन लुबाबुङ राईबाट 10,000 र पदम आले मगरबाट 5।
दुवैजना सरहरू कोरियाई
उहाँले आफ्नो ठेगाना चाहिँ त्यही कोरिया लेख्नु भएको छैन, कमल गाउँपालिका लेख्नु भएको छ, नेपालबाटै।
नेपालबाटै हुनुहुन्छ? हजुर, एकजना सर कोरियाबाट।
जहाँ भए पनि उहाँहरूको यो आइहाल्यो होइन।
हजुर हजुर। यो कतिखेर हस्तान्तरण गर्नुहुन्छ दिदी?
अब
लु गरौँ न त भटाभट।
एकछिन, अब 59 सेकेन्ड पर्खिनु है ल।
हस् हस्। दर्शकवृन्द तपाईँहरूले देख्न
किताब
सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो मिना सिङ्गक दिदीलाई चाहिँ 15,000को पुस्तक किन्ने पैसा आइसक्नुभयो। उहाँहरूले किनेर गरिब दुखीलाई दिनुहुन्छ होला होइन दिदी? कि कस्तोलाई किन्नु सक्नेलाई त दिनु?
हेरेर पहिचान गरेर डाक्टर साहबले एउटा एउटामा चाहिँ नामै लेखिदिनु पर्ने हो।
हजुर,
एउटामा चाहिँ पदम आले मगर,
तपाईँहरूले देख्न सक्नुहुन्छ मिना सिङ्गकको दिदीको नाममा चाहिँ 15,000को पुस्तक किन्ने पैसा आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। कोरियामा हुने मित्रले चाहिँ के भन्नुभएछ भने तपाईँको इच्छाले जसलाई दिँदा पनि हुन्छ भनेर पठाउनु भएको रहेछ।
एउटामा चाहिँ त्यो माथिल्लो दमन लुबाहाङ राई, म यहाँ चाहिँ पढ्छु, म त थाप्ने, म एकछिन भन्छु न, सुरु गरौँ।
गर्नु दिदी।
सेवारो नमस्कार, गुड मर्निङ। आज चाहिँ हामी ग्रिन टीमा छौँ, जहाँ चाहिँ मेयर हर्क साम्पाङको सहयोग अभियानहरू हस्तान्तरण गर्ने कार्यक्रमदेखि लिएर सहयोगी कार्यकर्ता सबैजना भेट हुने ठाउँ हो यो चाहिँ। यो चाहिँ एकदम पवित्र ठाउँमा चाहिँ हुनुहुन्छ नेपालका वैज्ञानिक डाक्टर महावीर पुन पनि हुनुहुन्छ हामीसँग एक हप्ता अगाडिदेखि। अनि यहाँ बेला बेला चाहिँ ग्रिन टीमा पनि त्यो सेड्युलहरू मिलाएका छौँ हामीले, होइन। उहाँहरूको कार्यक्रम राखिदिनु, डाक्टर साहबको कार्यक्रम राखिदिनु भनेर यति धेरै फोनहरू आएको छ। हामीले सेड्युल मिलाउँदै 4 गतेसम्म चाहिँ प्याकै भइसकेको छ, होइन, तर पनि मिलाइरहेका छौँ। र जो चाहिँ नेपालमा हुनुहुन्न, नेपालभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले चाहिँ आविष्कार केन्द्रलाई सहयोग पुगोस् भनेर चाहिँ उहाँहरूले क्युआर पनि गरिदिइराख्नु भएको छ अस्तिदेखि नै मलाई। अनि अहिले गरिदिनु हुने चाहिँ दमन लुबाबुङ राई हुनुहुन्छ, धनकुटा पाक्रीबासको, हाल कोरियामा हुनुहुन्छ। उहाँले चाहिँ 10,000 बराबरको पुस्तक किन्नु भएको छ। त्यो पुस्तक चाहिँ उहाँहरू टाढा हुनुभएकोले गर्दाखेरि अमिना दिदीले आफै राखेर पहिचान गरेर जसले पुस्तक किन्न सक्नुहुन्न र त्यो पुस्तक मनपर्छ पढ्नलाई, उहाँलाई चाहिँ पहिचान गरेर दिनुहोला भनेर भन्नुभएको छ 10,000। र अर्को चाहिँ हुनुहुन्छ पदम आले मगर, कमल गाउँपालिका जीवन चोकमा हुनुहुन्छ पदम आले मगर। उहाँले 5,000को पुस्तक किनेर हो त्यस्तै नै होइन, तपाईँले नै पहिचान गरेर जसले पुस्तक किन्न सक्नुहुन्न र पढ्न मन छ भनेर चाहिँ भन्नुभएको छ। दुवैजना भाइहरूलाई मेरो तर्फबाट र हामी सबै सम्पूर्ण टिमको तर्फबाट आभार व्यक्त गर्दै म यो पैसा चाहिँ कसलाई दिउँ? ए होइन, म्यानेजरले थाप्नु।
ए
यो 15,000 पुस्तक चाहिँ मैले अघि लेखेको पुस्तक चाहिँ कुन पुस्तक उतै ल्याइदिनु त भाइ।
होइन होइन, त्यो यही हो, देखिन्न नि।
ए ल अँ ल अँ ल, यो चाहिँ मैले लिएँ दमन। ल भयो होला होइन? फोटो चाहिँ खिचिदिनु, भिडियो
फोटो खिचिदिनु पऱ्यो सरहरू।
फोटो फोटो चाहियो। ल
तपाईँहरूले देख्न सक्नुहुन्छ फोटो खिच्नु अहिले व्यस्त हुनुहुन्छ मिना सिंह दिदी र डाक्टर महावीर पुन सर।
मलाई हिसाब मात्रै राख।